महादेशलाई चारैतिरबाट घेरेको महासागर कुन महासागर रहेछ भन्दा कुमेरु महासागर। अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको महासागर कुमेरु महासागर हो है। कुमेरु महासागर मैले टपिक लेखे भएर यहाँ कुमेरु कुमेरु लेखिरहेको छैन। विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर, चिसो पानीको महासागर कुमेरु महासागर, वृत्ताकार महासागर कुमेरु महासागर, अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको महासागर कुमेरु महासागर। अब अर्को छ प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर। यो कुमेरु महासागर चाहिँ प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर। प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर पनि कुन हो भन्दा कुमेरु महासागर हो भनेर सम्झिने। ल सर सम्झिनुहोस्, विश्वको चौथो ठुलो महासागर, चिसो पानीको महासागर, वृत्ताकार महासागर, अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको महासागर, प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर। यति सम्झेपछि भयो। ल सारिसक्नुभयो? मेसेज लेख्नुहोस्। सारिसक्नु भएको भए मेसेज लेख्नुहोस्, हेर्छु म। भन्नु त ल। हजुर सर भयो भन्नुभएको छ। ओके ल, ओके ओके ल। अब अन्तिम महासागर छ हाम्रो सुमेरु महासागर। सुमेरु महासागर मैले सुरु गरेँ। अन्सु सिंहजी हात उठाउनु भएको छ, एकैछिन है त, सुमेरु सकेपछि अनि म तपाईँको बोल्ने टाइम दिन्छु। यो फोन।
All right, we have.
हजुर सर। हजुरको म्युट भयो। होइन, गर्न मिल्छ त हजुर। हजुरलाई त्यही भएर होस्ट बनाउन खोजेको कि मैले। हजुरलाई भोलिदेखि चाहिँ हजुर नै होस्ट बनेर गर्नु कि। मैले रिक्वेस्ट पठाएको छु, गर्नु त अनम्युट।
हस् भयो, हस्, thank you sir, भयो।
शिक्षक सेवा आयोगमा काम लाग्छ भनेर सोध्नु भएको छ है। काम लाग्छ। हजुर चाहिँ फर्स्ट पेपर मात्रै गराउनुहुन्छ कि सेकेन्ड थर्ड अल्सो भन्नुभएको छ।
साथीहरूलाई एउटा नोटिस गरौँ है सर।
हजुर सर।
साथीहरूले सबै आफ्नो आफ्नो नाम चाहिँ लेख्नुहोस् है। तपाईँको जे पाए त्यही नाम छ है, मोबाइलको नामहरू छ, केही केही छ होइन। तपाईँको आफ्नो नाम भएन भने चाहिँ यसबाट क्विट गरिन्छ। त्यसले गर्दाखेरि रिनेम गरेर आफ्नो आफ्नो नाम लेख्नु होला, किनभने हामी एटेन्डेन्स हेर्दैछौँ कसले कति दिन क्लास गरिरहेछ भनेर। अनि हाम्रो लिस्ट अनुसार तपाईँको नामहरू चाहिँ हामी ट्याली गरिरहेछौँ। त्यही भएर सबैजना नाम आफ्नो आफ्नो लेख्नुहोस्, नभए नाम नलेखेकोहरूलाई चाहिँ क्विट गरिन्छ है, यानि कि आउट गरिन्छ। त्यही भएर सबैजनाले आफ्नो आफ्नो नाम लेखेर राख्नु होला है। ल सर, सुरु गरे हुन्छ सर।
अनि अघि साथीहरूले सोध्दै हुनुहुन्थ्यो शिक्षक सेवा आयोगलाई काम लाग्छ कि लाग्दैन? लाग्छ, एकदम मजाले काम लाग्छ, जिके जति सबैमा काम लाग्छ। अर्को कुरा रिटर्न पढाउनुहुन्छ कि पढाउनुहुन्न भनेर सोधिरहनु भएको छ। म रिटर्न पढाउँछु, जिके मात्रै होइन, रिटर्न पनि मैले केही टपिक, सबै टपिक चाहिँ मैले पढाउँदिनँ किनभने मसँग टाइम हुन्न। केही टपिक मैले पढाउँछु, मैले कुरा पनि गरेको छु। बाँकी केही टपिकहरू अरू अरू सरहरूले पनि पढाउनुहुन्छ, दुई तिनजना सरहरू हुनुहुन्छ, हामी मिलेर पढाउँछौँ है। राम्रो राम्रो सरहरू मैले कुरा गरेको छु, उहाँहरूले अब आउने हप्ताबाट चाहिँ सुरुवात हुन्छ, कुराकानी भएको छ। 100 भन्दा बढी पार्टिसिपेट हुन मिल्दैन सर भन्नुभएको छ, हुन मिल्छ, मिल्ने कुरा थियो होइन सर?
सर अहिले चाहिँ 100जनाभन्दा बढी भइरहेको छैन, भोलिदेखि यसलाई एक्सटेन्ड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 100भन्दा बढी यसले दिइरहेको छैन, मैले त्यही हेरिरहेको छु। भोलिदेखि यसलाई चाहिँ 500मा लानुपर्छ कि अब अहिले क्लास भइरहेको बेलामा गर्न मिलेन कि।
हस् हस् सर, अब भोलिबाट मिल्ने कुरा आयो, साथीहरूले सुनिहाल्नुभयो। ओके ल, ओके। एके कुशवाहा राख्नु भएको छ, अर्जुन कुशवाहा मेरो नाम हो भन्नुभएको छ। It's okay, short form राख्नु भएको रहेछ। ओके ल, मैले सुरु गरेँ। अब लास्ट हाम्रो महासागर छ सुमेरु महासागर। सुमेरु महासागर है। ल, अब यो सुमेरु महासागरलाई हामीले सम्झिन धेरै कुरा छैन। सबैभन्दा सानो महासागर हो यो, सबैभन्दा सानो महासागर, सानो महासागर।
सर एउटा चाहिँ क्वेसन गरिराख्नु भएको छ साथीहरूले, रिनेम कसरी गर्ने भनेर। तपाईँ आफ्नो नाममा जानुहोस् अनि त्यहाँ तिनवटा डट छ, त्यो तिनवटा डटमा चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ चाहिँ रिनेम भन्ने आउँछ। त्यो रिनेममा गएपछि आफ्नो नाम लेख्न मिल्छ है। आफ्नो नामको अगाडि चाहिँ लानुभयो भने, जानुभयो भने त्यहाँ चाहिँ रिनेम गर्न मिल्छ, थ्री डटमा लानुभयो भने है। अब तपाईँकोमा चाहिँ सबैकोमा चाहिँ आफ्नो आफ्नो रिनेम गर्न मिल्छ है।
मिल्छ मिल्छ, मिल्ने रहेछ। ल त्यहाँ गएर गर्नु होला सरले भने जस्तै है त। ल मैले अब सुरु गरेँ। सबैभन्दा सानो महासागर सुमेरु महासागर, गहिराइमा पनि सानो, क्षेत्रफलमा पनि सानो है। सबैभन्दा सानो महासागर सुमेरु महासागर हो। अनि यसलाई उत्तर ध्रुवीय महासागर, उत्तर ध्रुवीय महासागर भनेर पनि चिनिन्छ। उत्तर ध्रुवीय महासागर भनेर चिनिने महासागर सुमेरु महासागर हो भने दक्षिण ध्रुवीय महासागर भनेर चिनिने महासागर चाहिँ कुमेरु महासागर हो। अघि मैले लेख्न बिर्सेछु। दक्षिण ध्रुवीय महासागर, दक्षिण ध्रुवीय महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ है। यो इम्पोर्टेन्ट छ। उत्तर ध्रुवीय महासागर भनेर सुमेरु महासागरलाई चिनिन्छ है। सबैभन्दा सानो महासागर सुमेरु महासागर, उत्तर ध्रुवीय महासागर भनेर चिनिने महासागर सुमेरु महासागर। अर्को छ यो पनि वृत्ताकार महासागर, वृत्ताकार महासागर, वृत्ताकार महासागर। यो पनि चिसो पानीको महासागर, चिसो पानीको महासागर। अब सोध्नु होला सर अप्सनमा के लाउने, दुईटा आयो भने दुइटै लाउने है। कहिलेकाहीँ के दिन्छ भने चिसो पानीको महासागर भनी कुन महासागरलाई चिनिन्छ, अप्सन दिन्छ सुमेरु र कुमेरु।
अनि प्रशान्त, त्यस पछाडि अनि अर्को छ आन्ध्र भनेर दिन्छ। त्यसो हो भने अब हामीले ल्याउने सुमेरु र कुमेरु दुइटै दिएको छ भने सुमेरु कुमेरु, एउटा मात्रै अप्सनमा दिएको छ भने एउटा मात्रै सुमेरु दिन्छ, सुमेरु कुमेरु दिन्छ, कुमेरु, सुमेरु कुमेरु दुइटै दिएको छ त्यो पनि मिल्छ। त्यो किनभने यो वृत्ताकार महासागर र चिसो पानीको महासागर यो दुवै महासागर हो, सुमेरु महासागर पनि कुमेरु महासागर पनि भनेर सम्झिने है। ल अर्को छ सुमेरु महासागर आन्ध्र महासागरसँग जोडिएको छ, यो सम्झिनु पर्ने कुरा छ। सुमेरु महासागर आन्ध्र महासागरसँग जोडिएको छ है। सुमेरु महासागर चाहिँ आन्ध्र महासागरसँग जोडिएको छ भनेर सम्झिने। ल सुमेरुलाई हामीले हेऱ्यौँ, सबैभन्दा सानो महासागर उत्तर ध्रुवीय महासागर, यसलाई उसु भनेर सम्झिनुहोस्। उसु हामीले अस्ति पनि भनेका थियौँ, उसु दकु है, उसु दक्षिणीमा, दक्षिण ध्रुवीय महासागर भनेको कुमेरु महासागर, उत्तर ध्रुवीय महासागर भनेको सुमेरु महासागर, सुमेरु वृत्त कुमेरु वृत्त, त्यसै गरी त्यहाँ बनेको है। ल अब वृत्ताकार महासागर भनेर चिनिने महासागर र चिसो पानीको महासागर भनेर चिनिने महासागर पनि सुमेरु महासागर पनि हो, कुमेरु महासागर पनि हो भनेर सम्झिने। र सुमेरु महासागर चाहिँ आन्ध्र महासागरसँग जोडिएको छ भने कुमेरु महासागर चाहिँ प्रशान्त र आन्ध्र दुवैसँग जोडिएको छ। कुमेरु महासागरले अन्टार्क्टिका महादेशलाई घेरेको छ है, सुमेरुले चाहिँ छोएको छ, घेरेको चाहिँ छैन। भिडियो आएन भन्नुभएको छ, मेरो भिडियो आएको छैन?
आइरहेछ सर, आइरहेछ।
आइरहेछ, ओके। ल अब म महादेशतिर लागेँ है। छैन सर भन्नुभएको छ, तपाईँको मोबाइल बिग्रियो होला है, सबैको त आइरहेछ, फेरि मैले मेटेँ है। रेकर्डिङ चाहिँ भइरहेको छैन जस्तो है, रेकर्डिङ भयो भने राम्रो हुन्थ्यो। रेकर्डिङ भइरहेछ, ओके। ल लास्ट पोइन्टको के हो सर भन्नुभएको छ। लास्ट पोइन्टको चाहिँ सुमेरु महासागर आन्ध्र महासागरसँग जोडिएको छ, लेख्नुहोस् है, सुमेरु महासागर आन्ध्र महासागरसँग जोडिएको छ। Thank you, one of the best teacher भनेर लेख्नु भएको छ, thank you so much. धेरै नफुर्काउनु होला फेरि मलाई। नेम सेभ कसरी गर्ने होला भन्नुभएको छ। नेम सेभ गर्नलाई त त्यहाँ रिनेममा गएपछि अटोमेटिक सेभ हुन्छ नि। रिनेममा जानुहोस्, चेन्ज गर्नुहोस् है, चेन्ज गर्ने अप्सन देखाउँछ, चेन्ज गर्नुहोस्, बास भइहाल्यो, त्यसमा कुनै ठुलो कुरा छैन है। तपाईँको प्रोफाइलमा जाने, त्यहाँ तिनवटा डट छ, तिनवटा डटमा के गरौँ, भिडियो आएन सर भन्नुहोस्, आउनु पर्ने हो, खै किन आएन तपाईँको? ल आउँछ होला फेरि एकचोटि तपाईँ जुमबाट बाहिर जानुहोस् फेरि, अनि त्यसपछि आफू आउनुहोस्, अनि मिल्छ होला है। ल ओके, अब म महादेशमा गएँ। ल साथीहरू, आजबाट मैले महादेश भन्ने टपिक सुरु गरेँ। यो टपिक अलि लामो छ है, इम्पोर्टेन्ट पनि छ, सोधिरहन्छ। महादेश, विश्वमा कतिवटा महादेश छन्? 7वटा महादेश छन्। कतिवटा महादेश छन्? 7वटा महादेश छन् भनेर सम्झिने है। ल एकचोटि साथीहरूले मलाई महादेशको नाम लेखेर पठाउनुहोस् त, म्यासेजमा हेरौँ। महादेशको नाम, 7वटा महादेशको नाम लेखेर पठाइहाल्नुहोस् छिट्टो।
खै पठाउनु भयो? एसिया। ल ओके, मैले एसियाबाट सुरु गरेँ। अब साथीहरू भयो, मैले एसियाबाट सुरु गरेँ। ल एसिया महादेश लेख्नु होला सबैले, एसिया महादेश, एसिया महादेश। अब यसको क्षेत्रफल, यो सबै कुराहरू हामीले याद गर्नुपर्छ। क्षेत्रफल 4,39,79,000, 4,39,79,000 वर्ग किलोमिटर, 4,39,79,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ एसिया महादेशको। 4,39,79,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ है। 4,39,79,000 वर्ग किलोमिटर। त्यस पछाडि सिमाना, सिमाना सम्झिनुपर्ने कुरा छ। एसियाको सिमानामा के के पर्छ त भन्दा एउटा सूत्र छ, सूत्र सम्झिने, प्रयुसुही भनेर सम्झिने, प्रयुसुही है। सिमाना भन्ने बित्तिकै हामीले के बुझ्छौँ? पूर्व, पश्चिम, उत्तर र दक्षिणको सिमानामा के के पर्छन् भन्ने कुरा हो सिमाना भनेको है। अब प्रयुसुही भनेर सम्झिने, यो भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिणको क्रममा छ। केमा छ? पूर्व, पश्चिम, उत्तर, दक्षिणको क्रममा छ। त्यसो भए पूर्वमा प्रशान्त, हेर्नुहोस् त, प्र भनेको प्रशान्त महासागर, प्रशान्त महासागर है। एसियाको पूर्वमा के पर्ने रहेछ? प्रशान्त महासागर। पश्चिममा, पश्चिममा एसियाको पश्चिममा युरोप महादेश, युरोप महादेश। त्यही भएर एसिया र युरोप चाहिँ सँगै जोडिएका छन्। एसिया र युरोप के छन्? सँगै जोडिएका छन्। त्यसैले यिनीहरूलाई संयुक्त रूपमा, एसिया र युरोपलाई संयुक्त रूपमा युरेसिया भनिन्छ। के भनिन्छ? युरेसिया भनेर भनिन्छ। के भनिँदैछ? युरेसिया। एसिया र युरोपलाई संयुक्त रूपमा युरेसिया भनिन्छ। अनि एसियाको पश्चिममा युरोप महादेश रहेको छ। त्यस पछाडि उत्तरमा, उत्तरमा सु भनेको सुमेरु महासागर, सुमेरु महासागर। र दक्षिणमा, दक्षिणमा, दक्षिणमा हि भनेको हिन्द महासागर, हिन्द महासागर। तपाईँको दिमागमा आउँछ कि आउँदैन? मैले यहाँ हिन्द महासागर लेख्ने बित्तिकै मेरो दिमागमा एउटा क्वेसन घुमिसक्यो। हिन्द हिन्द तेल निस्क्यो, तेलको महासागर भनेर चिनिने महासागर हिन्द महासागर, ओसियन अफ मनसुन भनेर चिनिने महासागर हिन्द महासागर है। ट्याक्कै दिमागमा आइहाल्छ। चिसो पानीको महासागर सुमेरु महासागर, वृत्ताकार महासागर सुमेरु महासागर है, ट्याक्क दिमागमा ल्याइने। उत्तर ध्रुवीय महासागर सुमेरु महासागर, त्यस्तो कुराहरू ट्याक्क आइहाल्नुपर्छ। ओके, अब हेर्नुहोस् त, पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर। यसको सिमाना एसिया महादेशको चारवटा दिशामा कहाँ कहाँ पर्छ त त्यसको अन्तिम बिन्दु चारवटा दिशाको भनेको पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु, दक्षिणमा हिन्द। प्रयुसुही भनेर सम्झिने। के भनेर सम्झिने? प्रयुसुही। के भन्ने रहेछ? प्रयुसुही। प्र भनेको प्रशान्त, यु भनेको युरोप, सु भनेको सुमेरु महासागर, हि भनेको हिन्द महासागर। Okay good. ल अब अर्को छ सिमानापछि यसको चाहिँ विशेषता, प्रमुख विशेषता भन्ने हामीले हेर्नु पर्यो। प्रमुख विशेषता है, ल प्रमुख विशेषता हेरौँ। मैले यसलाई मेटेँ, तपाईँले पक्कै लेखिसक्नुभयो होला। एसिया महादेशका प्रमुख विशेषताहरू है। अंशु सिंहजीले हात उठाएको उठै हुनुहुन्छ, अनम्युट गरिदिनु पर्यो सर एकचोटि।
ल अंशु सिंहजी भन्नु त।
मैले अनम्युट गरेँ है।
सर, यहाँ मेरो आइडीबाट नि च्याट गर्न मिलिरहेको छैन त।
अंशु सिंह। च्याट गर्न मिलेन भनेर हात उठाउनु भएको।
मिल्नुपर्ने हो, सबैमा च्याटिङ आइरहेछ त। च्याटिङ त सबैको च्याटिङमा सबैको अनै छ, त्यो च्याटिङ अफ गरेको छैन।
मेरोमा छैन।
तपाईँकोमा केही प्रब्लम भयो होला।
हस्।
ठुलै कुरा सोध्नलाई हात उठाउनु भयो।
के अरे, सबैको रिनेम चाहिँ गरेर गर्न सकिराख्नु भएको छैन है। भोलिदेखि चाहिँ गुगलमा चाहिँ च्याट जिपिटीमा सोध्नु होला रिनेम कसरी गर्ने, चाहे कसैसँग सिक्नु होला है। रिनेम चाहिँ कसै कसैको भइरहेको छैन, मैले धेरैजनाको हेरिरहेको छु है। रिनेम चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँको चाहिँ रिनेम हुनैपर्छ है भोलिदेखि। अब आजसम्म त टेक्निकल प्रब्लम केही केही भइरहेछ, मैले त्यो याद गरिरहेको छैन त्यो कुराहरू, तर भोलि पर्सिदेखि अलिकति स्ट्रिक्ट हुँदै जान्छ, किनभने पार्टिसिपेसन तपाईँहरू जस्तो पढ्ने मान्छेहरूले धेरै पढ्न खोजिरहेछन् होइन, त कसै कसैले यहाँ ठाउँ पाइरहेको छैन। तपाईँहरूको चाहिँ रिनेम भएन भने त्यसलाई चाहिँ क्विट गरेर अर्को मान्छेहरू छिराइन्छ है। त्यसले गर्दाखेरि रिनेम चाहिँ हुनैपर्छ। को पढिराख्नु भएको छ, को चाहिँ यहाँ के गरिराख्नु भएको छ, त्यो सबै मोनिटर गरिरहेछ हाम्रो उसले यहाँ मान्छेहरूले। त्यसले गर्दाखेरि सबैको रिनेम हुनुपर्छ। ल, thank you.
Okay, ल मैले सुरु गरेँ। अब एसिया महादेशको प्रमुख विशेषताहरू, प्रमुख विशेषताहरू है, केही महत्त्वपूर्ण जुन इक्जाममा ट्याक्कै आउँछ। हेर्नुहोस् है, इक्जाममा सबैभन्दा धेरै सोधिराख्ने प्रश्नलाई मैले प्रमुख मानेर लेखाउँछु, बाँकी कुराहरूलाई साधारण मानेर लेखाउँछु। हेर्नुहोस् है, यो प्रमुख हो। इक्जाममा प्राय यी क्वेसनहरू दोहोरिरहेका हुन्छन्, आइरहेका हुन्छन् है। तपाईँले विगतका प्रश्नहरू हेर्नुभयो भने पनि थाहा हुन्छ। ल ल ओके, अब मैले सुरु गरेँ। विश्वको सबैभन्दा ठुलो महादेश, विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। महादेश एसिया महादेश हो है। अर्को छ भौगर्भिक रूपमा कान्छो महादेश, भौगर्भिक रूपमा कान्छो महादेश, विषमताको महादेश, विषमताको महादेश, होम अफ म्यान। हेर्नुहोस् है, होम अफ म्यान भनी चिनिने, होम अफ म्यान भनी चिनिने महादेश कुन हो त भन्दा एसिया। मैले एसियाको बारेमा लेखाइरहेको छु त एसिया हुन्छ होइन। विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। भौगर्भिक रूपमा भूगोलको आधारमा है, यहाँ पाइने खनिज तत्त्वहरूको आधारमा, भूगोलको आधारमा यो महादेशलाई भौगर्भिक रूपमा कान्छो महादेश भनेर भनिन्छ। विषमताको महादेश, विषम किसिमको हावापानी, विषम किसिमको चाहिँ मौसम हुने कारणले यसलाई विषमताको महादेश होइन, विषम किसिम सबै विषमता हुने। यहाँ 5 प्रकारका हावापानी पाइन्छ, विश्वमा पाइने सबै प्रकारका हावापानी पाइन्छ है, विश्वमा पाइने सबै प्रकारका जङ्गलहरू पाइन्छ, त्यस कारणले यसलाई विषमताको महादेश भनेर भनिन्छ। होम अफ म्यान भनी चिनिने महादेश, विश्वमा बसोबास गर्ने जनसङ्ख्याको आधीभन्दा बेसी जनसङ्ख्या चाहिँ एसिया महादेशमै बसोबास गर्छ। 60%, करिब 60% जनसङ्ख्या एसिया महादेशमा बसोबास गर्छन्। पहिला करिब 54% थियो, अहिले बढेर करिब 60% थियो। करिब 60% जनसङ्ख्या चाहिँ एसिया महादेशमा नै बसोबास गर्छन्। त्यही भएर यसलाई होम अफ म्यान भनेर चिनिने महादेश भनेर भनिन्छ, होम अफ म्यान है। अर्को छ विषमताको महादेश, विविधताको महादेश, विविधताको महादेश, विविधताको महादेश भनेर चिनिन्छ है। अर्को छ संसारको छानो, त्योभन्दा पनि विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार हो, पामिर पठार हो है। संसारको छानो भनी, संसारको छानो, रुफ अफ the world, संसारको छानो भनी पामिर पठार, पामिर पठारलाई चिनिन्छ। हेर्नुहोस् त, संसारको छानो रुफ अफ the world भनी पामिर पठारलाई चिनिन्छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो, अग्लो ठाउँमा भएको, जुन 5000 मिटर उचाइमा तिब्बतमा है, तिब्बतमा 5000 मिटर उचाइमा रहेको छ। यो जुन विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको र फराकिलो पठार हो। यस्तो भूभाग जसलाई हामी छानो जस्तो, संसारको छानो जस्तो मान्न सक्छौँ। छानो भनेको बुझ्नुहुन्छ, घरको छानो, छत है, त्यस्तो भागलाई हामी पठार भन्छौँ। र विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार हो, जसलाई संसारको छानो, रुफ अफ the world भनेर पनि चिनिन्छ है। अर्को छ विश्वको सर्वोच्च शिखर, विश्वको सर्वोच्च शिखर सगरमाथा है, एसियाकै लेख्दैछु है साथीहरू मैले। विश्वको सर्वोच्च शिखर, सर्वोच्च शिखर सगरमाथा, सगरमाथा जसको उचाइ 8848.86 मिटर सगरमाथा भएको महादेश। सगरमाथा कुन महादेशमा छ भन्दा एसिया महादेशमा छ। एसिया महादेशको पनि नेपालमा छ, नेपालको पनि सोलुखुम्बुमा छ है। त्यसरी सम्झिनु पर्यो। विश्वको अर्को छ विश्वको सबैभन्दा उचाइमा रहेको ताल। यो पठार भनेको के भन्नुभयो? पठार भनेको एउटा भूभाग हो, भूभाग नै हो है। हामी हिमाल पहाड तराई भने जस्तै त्यो पठार भनेको नि एउटा भूभाग हो है। यस्तो भूभाग जहाँ चाहिँ तपाईँको छानो जस्तो आकार परेको हुन्छ है। छानो जस्तो भन्नाले हेर्दाखेरि चाहिँ तपाईँहरूले कुनै ढुङ्गाहरू ओडारहरूबाट माथि हेर्नुभयो भने त्यो त्यस्तो भूभाग बिचमा खाली भएको, माथि चाहिँ तपाईँको अग्लो र सम्भव फराकिलो पठार भागलाई पठार भनेर भनिन्छ। यो विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार चाहिँ पामिर पठार हो भनेर सम्झे। ल, अब अर्को छ विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित रहेको महादेश एसिया महादेश, जसको उचाइ 8848.86 मिटर रहेको छ है। त्यस पछाडि अर्को विश्वको सर्वोच्च स्थानमा रहेको ताल, विश्वको सर्वोच्च स्थान सबैभन्दा उचाइमा रहेको भनेको विश्वको सर्वोच्च स्थानमा रहेको ताल केजिन सारा लेक, केजिन सारा लेक, केजिन सारा लेक यो 5002 मिटर उचाइमा छ, 5002 मिटर उचाइमा छ। यो मनाङमा छ, मनाङमा छ। हेर्नुहोस् त, विश्वको सर्वोच्च स्थानमा रहेको ताल केजिन सारा लेक हो, जुन 5002 मिटर उचाइमा छ, मनाङमा छ है, नेपालको मनाङ जिल्लामा अवस्थित छ है। विश्वको सर्वोच्च स्थानमा रहेको ताल। यसअघि यो केजिन सारा लेक हुनुभन्दा अगाडि नेपालको अथवा विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो, तिलिचो ताल, तिलिचो ताल जसको उचाइ 4919 मिटर, 4919 मिटर। यो पनि मनाङमा नै पर्छ, मनाङमा नै पर्छ है। यो दोस्रो उचाइमा रहेको ताल भनेर अब हामी मान्न सक्छौँ तिलिचो ताललाई। भने विश्वको सर्वोच्च स्थानमा रहेको ताल चाहिँ केजिन सारा लेक भनेर हामी सम्झिने। अब अर्को हेर्नु होला, विश्वको सबैभन्दा धेरै वर्षा हुने ठाउँ। सर यो मान्यता पाएको छैन। अब मान्यता पाएको छैन, मान्यता यसलाई पाएको छैन भन्दैमा लोकसेवाले सोध्यो भने केजिन सारा लेक लेख्ने कि तिलिचो लेख्ने त? अप्सन हेरेर लेख्नुपर्छ है, उचाइ अनुसार। मान्यता त तपाईँको तिलिचो ताललाई पनि विश्वले मान्यता दिँदैन, टिटिकाकालाई दिन्छ नि त है। 3810 टिटिकाका दक्षिण अमेरिकामा भएको ताललाई विश्वको सबैभन्दा उचाइमा रहेको ताल भनेर मान्यता दिएको छ विश्वले। तर हामी नेपालको आधारमा हामीले हेर्ने हो, नेपालको लोकसेवालाई हेर्दाखेरि केजिन सारा लेक सोधिसकेको छ एकचोटि है। त्यो कारणले हामीले केजिन सारा लेक पनि पढ्नुपर्छ। 5002 मिटर उचाइमा अप्सन हेरेर हामी टिक लगाउँछौँ। यदि केजिन सारा लेक अप्सनमा छ भने तिलिचो लगाउन मिल्दैन, उचाइ हेर्ने हो है। ल अब अर्को छ विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ है। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ, विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कहाँ हो? भारतको चेरापुन्जी भारत, चेरापुन्जी भारत है, चेरापुन्जी भारत भनेर सम्झिने। एसियामा फैलिएको घाँसे मैदान, एसिया र युरोपको घाँसे मैदानलाई एउटै नाम दिइएको छ। एसियामा रहेको घाँसे मैदान, एसियामा रहेको घाँसे मैदान, घाँसे मैदानलाई स्टेप्स भनिन्छ, स्टेप्स भनिन्छ। एसियामा रहेको घाँसे मैदानलाई स्टेप्स भनिन्छ है। रागिनीजी के सोध्न लाग्नु होला भन्नुहोस्। ओके, एसियामा रहेको घाँसे, एसिया र युरोप दुवैको है। फेरि स्टेप चाहिँ मैले युरोपको घाँसे मैदान लेखाउँदा नि स्टेप नै लेखाउँछु। एसिया र युरोपको घाँसे मैदानलाई स्टेप्स भनिन्छ है। ल अर्को लेख्नुहोस्, एसिया र युरोपमा फैलिएका देशहरू, इम्पोर्टेन्ट छ यो। एसिया र युरोपमा फैलिएका, एसिया र युरोपमा फैलिएका देशहरू, एसिया र युरोपमा फैलिएका देशहरू रुस र टर्की। एसियामा पनि पर्छ, युरोपमा पनि पर्छ। केही भाग एसियामा, केही भाग युरोपमा पर्छ। रुस र टर्की भनेर सम्झिने है। एसिया र युरोपलाई जोड्ने पर्वत भनेर अर्को लेख्नुहोस्। है। ल, एसिया र युरोप, एसिया र युरोपलाई जोड्ने पर्वत, एसिया र युरोपलाई जोड्ने पर्वत युराल र ककेसियस, युराल पर्वत, युराल पर्वत र ककेसियस पर्वत, युराल पर्वत र ककेसियस पर्वत। एसिया र युरोपलाई जोड्ने पर्वत युराल पर्वत र ककेसियस पर्वत भनेर सम्झिने है। एसिया र युरोपको संयुक्त नाम, एसिया र युरोपको संयुक्त नाम युरेसिया हो। युरेसिया। एसिया र युरोपको संयुक्त नाम युरेसिया हो। एसियाको ठुलो देश, एसियाको ठुलो देश चीन र सानो देश माल्दिभ्स। ठुलो देश चीन र सानो देश माल्दिभ्स हो। ल सार्नु साथीहरू, एकछिन सार्नुहोस्, त्यस पछाडि तपाईँहरूसँग एकछिन म छलफल गर्छु। भ्याटिकन सिटी छ कि छैन? भ्याटिकन सिटी छ। भ्याटिकन सिटी विश्व एसियाको सानो होइन है, युरोपको। भ्याटिकन सिटी युरोपको सानो है, विश्वकै सानो पनि हो। भ्याटिकन सिटी भनेको विश्वकै सानो देश हो है, युरोपको हो, युरोपको सानो पनि हो। यसको नोट भोलि आउँछ, भोलि नै आइहाल्छ है। ल ओके सर, अनम्युट गरिदिनु भयो हुन्छ सर सबैलाई एकचोटि। लास्टको एसियाको ठुलो देश चीन र सानो देश माल्दिभ्स हो भनेको। ओके, अब केही क्वेसनहरू तपाईहरुलाई सोधौँ भन्ने मलाई लागिरहेछ, अनम्युट गर्न पाए हुन्थ्यो। सबैले आफ्नो क्यामेरा अन गर्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ म हेर्छु। आफ्नो आफ्नो क्यामेरा अन गर्नु सबैले, कि निदाइसक्नु हो? सर हुनुहुन्छ क्लासमा? भोलिबाट म होस्ट लिन्छु अनि सजिलो हुन्छ। सर ग्रुपमा चाहिँ सबैको अनम्युट गरिदिनु पर्यो सर। अब एकछिन छलफल गरेर अनि क्लास सकाउँछु सर मैले।
ल ल ल, हुन्छ हुन्छ।
आफ्नो आफ्नो स्पिकर खोलेर कुरा गर्दा हुन्छ है। मैले अनम्युट गरिदिएँ सबैलाई।
Thank you sir. सबैजनाले आफ्नो क्यामेरा अन गर्नुहोस्। तपाईँलाई सबैजनाले क्यामेरा अन गर्नुहोस्।
भइरहेको छैन सर।
सर, क्यामेरा अन नै हुँदैन अनि त्यो कसरी अन गर्नु क्यामेरा?
सर, अडियो मात्र अन भएको छ सर, क्यामेरा त अफ नै छ।
क्यामेरामा एक्सेस पुगे दिनु भएको छैन सर।
ओके, ल केही छैन। ल अब मैले साथीहरूलाई के भन्न खोजेँ भने सुन्नुहोस् है, हामीले अक्षांश, देशान्तर, समय, महासागर र महादेशको एसिया महादेश पढिरहेछौँ है। अब एकचोटि सर र म तपाईँहरूलाई सुरुदेखिको यहाँसम्म पढाएको केही कुराहरू सोध्छु है, सोध्छु, तपाईँहरूले त्यसको जवाफ दिनु होला, म सोध्दै जान्छु है।
सर, एउटा बिचको छुटेछ भनिदिनु न।
के को बिचको छुट्यो भन्नु त?
एसिया र युरोपमा फैलिएको
फैलिएको देशहरू रुस र टर्की। एसिया र युरोपमा फैलिएको देशहरू रुस र टर्की है। एसिया र युरोपलाई संयुक्त रूपमा युरेसिया भनिन्छ, संयुक्त रूपमा युरेसिया भनिन्छ। एसिया र युरोपमा फैलिएको देशहरू रुस र टर्की हुन् है। अनि एसियाको ठुलो देश चीन र सानो देश मालदिप्स भनेर सम्झिने। भाषिक विविधताको देश भनेर
के के पढाइ भयो?
हजुर, तपाईँ आजबाट जोइन हुनुभएको हो?
होइन, हिजो आएको थिएन, हस्पिटलमा गएको थिएँ त्यसै कारणले।
ए, अब तपाईँलाई नोट आउँछ, त्यहाँबाट थाहा हुन्छ है। मैले क्वेसन सोधेँ, भाषिक विविधताको देश भनेर कुन देशलाई चिनिन्छ? भाषिक विविधताको देश
भारत।
भारत। भारत कुन महादेशमा पर्ने भयो? एसियामा हो नि। अब सम्झिनुहोस् है, भाषिक विविधताको देश भन्यो भने भारत, भाषिक विविधताको महादेश भन्यो भने अफ्रिका है। भारतमा 800 भन्दा बढी भाषा बोलिन्छ, अफ्रिकामा 2000 भन्दा बढी भाषा बोलिन्छ। ठिक छ। भाषिक विविधताको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भने भाषिक विविधताको देश भनेर भारतलाई चिनिन्छ। ल अर्को क्वेसन मैले पढाएकोबाट सोध्छु। अब अक्षांशबाटै मैले सुरु गरेँ ल क्वेसन सोध्नलाई, अक्षांशबाटै सुरु गरेँ मैले। सबैभन्दा लामो अक्षांश रेखा कुन हो?
भूमध्य रेखा।
भूमध्य रेखा।
सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो अथवा 0 डिग्री अक्षांश रेखा हो। अर्को क्वेसन, भूमध्य रेखामा सूर्यको प्रकाश कस्तो पर्छ? अर्को क्वेसन, भूमध्य रेखाले झन्डै बीच भागबाट काटेको महादेश कुन हो?
अफ्रिका।
गुड। अक्षांश रेखाहरू उत्तरतर्फ कतिवटा रहेका छन्?
180।
उत्तरतर्फ मात्रै सोधेको छु मैले।
उत्तरतर्फ
90।
90वटा।
गुड। नेपालको देशान्तर रेखाको बारेमा भन्नुहोस्।
हिमालय काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर।
1 डिग्री बराबर 4 मिनट।
गौरीशङ्कर हिमालय
111 किलोमिटर 1 डिग्री
15 मिनट पूर्वी देशान्तर।
86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई काटेर गएको।
आधारमा विक्रमसम्म 2042
गौरीशङ्कर हिमाललाई आधार माने।
गौरीशङ्कर हिमालय दोलखा जिल्लामा पर्छ।
अर्को क्वेसन है। विश्वमा समयको निर्धारण कहिले गरिएको हो?
1884 नोभेम्बर 1।
ओसियन अफ मनसुन भनी कुन महासागरलाई चिनिन्छ?
हिन्द महासागर।
हिन्द महासागर।
हिन्द महासागर।
तेलको महासागर भनी कुन महासागरलाई
हिन्द महासागर।
चिसो पानीको महासागर कुन कुन महासागरलाई चिनिन्छ?
सुमेरु र सुमेरु।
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 बुझ्न पाइरहेको छैन।
घेरेको छ।
साउन्ड क्लियर आएको छैन।
सबजना एकैचोटि आउँछ।
साउन्ड क्लियर छैन।
ल ठिकै छ, ठिक छ। साउन्ड क्लियर नभए नि तपाईँहरूले भनिरहनु भएको छ।
सबैजना बोल्छ भने केही सुनाइरहेको छैन।
यति हो कि फिजिकल क्लास जस्तो गराउन खोजेको हो, फिजिकल क्लास जस्तो। ल भन्दै आजलाई मैले यति नै गरेँ साथीहरू।
हजुर सर।
सर एउटा क्वेसन छ।
हजुर ल।
सर त्यो प्रशान्त महासागर पत्ता लगाएको व्यक्ति Vasco da Gama.
Vasco da Gama.
Vasco D गामाले भारत पत्ता लगाएको हो।
त भारत पत्ता लगाएको।
भारत पत्ता लगाएको हो त भास्को डी गामाले त।
Ferdinand Magellan, Ferdinand Magellan.
हो सर।
आजलाई यति नै गरौँ। तपाईँहरूलाई नोट पठाउँछु, एसिया महादेशको सम्मको नोट पठाउँछु।
हजुर सर।
इम्पोर्टेन्ट कुराहरू लेखाएको छु, बाँकी धेरै कुरा छ मैले पठाउने नोटमा, त्यहाँबाट तपाईँहरूले। हजुर
अब यति हुन्छ।
अहिलेलाई मैले तपाईँहरूलाई आज क्लास सकियो।
सर मात्र नोट हेर्दा भइहाल्छ।
मेरो सर एउटा क्वेसन छ।
किताब किन्नु पर्दैन, नोट हेर्दा पुग्छ। समसामयिक पनि म आफै पठाउँछु, त्यो कारणले तपाईँहरूले किताब किन्नु पर्दैन।
ल हजुर सर।
तपाईँले भन्नुभएको त्यो समसामयिक हालिदिएको छ, हालेको
म हालिदिन्छु, मैले तयार बनाउँदैछु, सबै एकैचोटि हालिदिन्छु भनेर राखेको छु है। तपाईँहरूलाई 4-5 दिनको एकैचोटि ट्याक्क ट्याक्क।
आइक्यू कहिलेदेखि हुन्छ?
हजुर।
हम कके ले लिए
आइक्यू अब के अर्को हप्ताबाट हुन्छ अनि रिटर्न पनि हुन्छ है। ल
ल thank you sir, thank you sir.
Sir Jai Shri Ram.
Thank you sir.
Good night. Thank you sir. Good night.
Good night sir.
शुभरात्रि।
Jai Shri Ram.
Radhe Radhe.
Jai Shri Ram sir, Radhe Radhe.
Jai Shri Ram.
Jai Shri Ram.
Jai.
Thank you sir, good night sir.
Thank you sir, thank you sir.
Jai Shri Ram, Jai Shri Ram.
दै छी भए गेलै, कते कला क्लास पढ़ालकै?
कहाँ भेलै बेसी देर?
ई क्लास मे
जय श्री राम कहू न।
करै छी।
राधे राधे कहू। राधे राधे कहू।
खालि नोटे हालिदियो भने।
राधे राधे।
ओकरा घरे बियाह हब।
हम तोरा फोन करलियै नहि लागलै तऽ हम कहलियै जे कोनो बाजार तजार मे छै, नहि है कनेक्ट। आँय?
यो
यादव स्टूडेंट भी है हमें।
हस्त नमस्कार बिदा।
हाँ हाँ।